घर खडा भइसकेको छ, अझ छाप्नलाई पैसा छैन अरे, अनि कृतिहरू तयार छन् अरे।
म पछाडि गएँ।
त्यो भनेर हामी साहित्यकार बन्न सक्दैनौँ क्या।
भिडियो खिच्दिन आएँ कि गाली खान पो आएछु।
यो त मैले उदाहरण उसैलाई देखाएर दिएँ, तपाईँ हामी सबैलाई लागू हुने चिज हो। हेर्नुहोस्, यो हामीले गर्नै पर्छ। अनि निरन्तरता हेर्नुहोस्, तपाईँ ए मेरो स्वास्नी भोकाई भनेर साहित्यकार बन्न सकिँदैन, मेरो घर भत्को छानो छाउनु पर्यो भनेर साहित्यकार बन्न सकिँदैन, म चाहिँ अभावग्रस्त भएँ भनेर त्यता लाग्नु भने साहित्यकार बन्न सकिँदैन, मेरो छोरालाई छोरीलाई कुन असल विद्यालयमा पढाउँ भनेर सोच्न थाल्नु भने कुनै हालतमा साहित्यकार असल बन्न सक्दैन।
गाली
ती सबै कुरा उनीहरूको कर्मको खेती, उनीहरूको बाटो लागेर आफै गर्छन् क्या, तपाईँले सोचिदिने होइन। तपाईँले कतिवटाको काम थाप्नु भएको छ, दायित्व लिनु भएको छ, दायित्वको बिन्दु हुन्छ एउटा निश्चित बिन्दु, त्यो बिन्दुमा पुर्याइदिनुहोस्, छोडिदिनुहोस्, उनीहरू आफ्नै बाटो लागेर जान्छन्। अनि आफ्नो साधनामा लाग्नुहोस् त। तपाईँले ठेक्का लिनु भएको छ छोराछोरी सबैको सारा भविष्यको,
आफ्नालाई डुङ्गामा पुर्याउनु भयो अनि भन्नुहुन्छ।
त्यो पुर्याउनु भयो, पुर्याउँदा नि हामी यस्तै रहन्थ्यौँ। त यसरी हामी अब यसलाई म निचोडतिर लान्छु, अब समय पनि धेरै गइराखेको छ है। त मेरो बारेमा त म केही पनि भन्दिनँ, किनभने नि आत्मश्लाघा सबभन्दा ठुलो दुर्गुण हो मान्छे। आफ्नो बारेमा आफैले प्रशंसा गर्नु जस्तो नीचता नि तपाईँहरूसँग छ भने पनि बुझ्नुहोस्, चाहे समारोहमा होस् चाहे व्यक्तिगत रूपमा, म यस्तो गर्छु, म उस्तो गर्छु, मैले यति गरेँ भन्नुहुन्छ भने तपाईँ असल मान्छे होइन क्या। तपाईँ ठुलो हुन सक्नु होला कुर्सीमा गएर, तर असल हुन सक्नुहुन्न। त्यस कारणले गर्दा मैले मेरो बारेमा केही भन्दिनँ, जति आए टिक्का टिप्पणी जति आए ती मेरा अक्षरका बारेमा आएका हुन् र ती एकदम सही छन्।
जति आए आए है आए।
आज एउटा कुरा चाहिँ भन्नै पर्यो है, रामप्रसाद ज्ञवाली त यसै पनि ठोक्ने मान्छे हो, त्यसमा केही संशय छैन, तर ठोकेको छैन मेरो, त्यो चाहिँ मलाई दुःख लाग्यो हो। एउटा रमाइलो घटना चाहिँ म भन्छु, रामप्रसादलाई भन्ने हिम्मत मेरो आइराखेको थिएन, किन हो यो मान्छे चर्को पनि छ, खरो पनि छ, परेको पनि छ फेरि हाम्रो, अनि उल्टो वैचारिक रूपले उल्टो पनि हो। ऊ साम्यवादी, म ढोल पिटेर हिँड्ने काङ्ग्रेसको, अनि कहाँबाट हुने त। यो भएर पनि मलाई चाहिँ त्यही भूमिका लेखाउनु मन लाग्यो। एउटा रमाइलो कुरा है, यो बडो रोचक पनि हुन्छ हेर्नुहोस्। त्यहाँ जगदीश्वर जुङ्गाहरूलाई राखेको छ, त्यो त्यसै 5वटा कृति छापेर केही हुनेवाला छैन क्या, 5वटा के 15वटा पो त।
देखे जति सबैले गाली गरेको।
अनि रमाइलो घटना के आयो भन्नुहुन्छ भने देवी नेपालसँग भेट भएर मैले खुसुक्क कुरा गरेँ, ए रामप्रसादलाई भूमिका लेखाउनु पर्यो के गर्ने, त्यहाँ पनि लेखाएको छ त्यो कुरा। भनेको ए मेरो चाहिँ नाम नलिए, मेरो नाम नलिकन तँ गएर खुसुक्क भन्दा। अनि म खुसुक्क भन्न गइनँ, फोन गरेँ यहाँबाट, फोन गरेर लिएर के ल्याऊ भनेको भने प्रिन्ट चाहिने अरे क्या। फेरि म उसमा हेर्न सक्दिनँ, ढाड दुख्छ के दुख्छ, त्यो चस्मा लाउनुपर्छ, चस्मा त लगाइराखेको छ अहिले। अनि त्यो प्रिन्ट कपी लिएर गएँ दसौँ दिनमा, ल फलाना ठाउँमा आइज त्यो कपी लिन गएर त्यो कोठामा पाठशालाको एउटा गोप्य एकदमै त्यो भयानक शीशमहलको पाठशालाको पनि शीशमहल कोठामा डेकोरेटेड कोठामा भनौँ न त्यसलाई बसेर चाहिँ चट्टसँगले त्यो कपी प्रिन्ट कपी क्या, यही काव्यको प्रिन्ट कपी चाहिँ सर पकाउँदा त छ्याल्ल प्याल्ल एउटा रोगी मर्न आँटेको बिरामीको जुन अन्नभुँडी निकालिराखेको अवस्थामा जस्तो हुन्छ त्यस्तै पारेको छ रामप्रसादले। त्योभन्दा अगाडि एउटा घटना थियो अरे, ए म तेरो भाषा हेर्दिनँ है भनेको थियो। भाषा नहेर्ने भूमिका लेख्न पाइँदैन, भाषा हेर्नुपर्छ चाहिँ मैले भनेको थिएँ क्या, गरे गरे हो त्यसमा चाहिँ जोडे गरे। त्यहाँ हेर्दाखेरि त आमामामा त्यो कपी रामप्रसादैसँग छ होला त चाहिँ, त्यो हेर्नु भने तपाईँ म निकै घमण्ड गर्ने मान्छे नि हौ, कविता लेख्ने भयानक कविता लेख्ने कवि ठान्ने आफूलाई, त्यति मूर्ख, त्यति पटक मूर्ख हटी मान्छे म हेर्नुहोस्। त्यो मेरो प्रिन्ट कपी छ्याल्ल ब्याल्ल छताछुल्ल हुँदाखेरि त थुइक्क कसले छ जिरो बिन्दुमा रहेछ। अब हेर्नुहोस् त, तपाईँहरू कुन बिन्दुमा हुनुहोला? तपाईँहरू मलाई मान्नुहुन्छ नि धेरैले, म यस्तो छु भनेको मान्छे त त्यस्तो छु भने मलाई मान्ने तपाईँहरू कस्तो हुनुहोला? यो गजबको कुरा हो, कुरा मात्रै हो यो गजबको कुरा। नेपाली साहित्यको सबभन्दा विकृत अवस्था भनेको अहिले यही हो। हेर्नुहोस्, छैन साहित्यको स्तर छैन, यो कुरा साँचो हो।
अवस्थी सरले कहाँको उहाँको सैद्धान्तिक परिभाषा ल्याएर यहाँ पड्काउनु भयो। बिचरा सैद्धान्तिक परिभाषा के हो, आँखा यस्तो भएका थिए दर्शकहरू। श्रोता अहिले कोही बोलाएको छ हेर्नुहोस् त, किन भन्दा हाम्रो गुणस्तरै छैन। तपाईँहरू सिद्धान्त पछि फुकाएर यहाँ पाना पल्टाइदिनुहुन्छ, कहाँबाट के थाहा? यस कारणले गर्दा अहिलेको नेपाली साहित्य उम्दो अवस्थामा कसैले छ भन्छ भने त्यो जस्तो निकम्मा मान्छे कोही पनि हुँदैन। किनभने हामीसँग त्याग छैन, हामीसँग लक्ष्य छैन, हामीसँग निरन्तरता छैन, हामीसँग लेखन शिल्प सिप छैन। मुक्तक सङ्ग्रह भनेको छ, अनुप्रास केही पनि मिल्दैन। मुक्तक सङ्ग्रह भनेको छ, चारै पङ्क्तिमा एउटै ध्वनिको वर्ण छ अन्तिममा, कसरी मुक्तक हो त? अनि तिनीहरू मुक्तक साम्राज्ञी भन्छन् फेरि आफूलाई, मञ्चमा बसेर
यो मलाई होइन,
सम्राट भन्छन् मुक्तकका फेरि।
मेरा मुक्तकमा खोट भेट्नुहुन्न भाले, त्यही भएर त मलाई दिनुहुन्छ त बनाएको।
त यी बडो तिता कुरा गर्दै आज मेरा अक्षरका बारेमा है, मेरो बारेमा होइन, वाचन गर्ने अनि मेरा अक्षरका आम्ला भोलि चाहिँ छल्ल प्याल्ल बनाएर चाहिँ बाहिर राखिदिने सम्पूर्णलाई मेरो तर्फबाट हार्दिक धन्यवाद त भन्नु भने हार्दिक आभार व्यक्त गर्दछु। अनि यहाँ यत्रो समय हेर्नुहोस्, बिना शुल्क, फेरि तपाईँहरूले पनि बुझ्नुहोस्, यहीँ बुझाइदिइहालौँ।
प्रतिकूल स्वास्थ्यमा पनि।
प्रतिकूल स्वास्थ्यमा त्यस्तो चञ्चले छोरो वा छोडेर ऊ बुढो रोगिरहेका छ उहाँ लिनका लागि। अनि उद्घोषणको यति मिठास तपाईँहरूमा चाहिँ उत्पन्न गराइदिने भैरवीलाई समेत मुरी धन्यवाद दिँदै र तपाईँहरू एक से एक व्यक्तित्वहरू जसरी अहिलेसम्म यहाँ बस्दिनु भएको छ नि, हो तपाईँहरूलाई गाली गर्ने त अघि गरिसकेँ मैले, अब चाहिँ हार्दिक आभार व्यक्त गर्दै यतिका लामा मन्तव्यबाट म यहीँ मन्तव्यलाई म यहीँ अन्त्य गर्छु।
राम्रै राम्रो हो।
धन्यवाद, धन्यवाद, धन्यवाद।
कहाँको काम?